हो कान्छी, पहिलोचोटि पिरो
हेलो, नमस्कार है नमस्कार। हामी आज आरु खाने कार्यक्रम छ। यी आरु होइन पाकेर प्लास्टिकभरि यहाँ ल्याएर राख्यौँ चट्ट नुन खुर्सानी पिनेर हेर्नु चट्ट हरियो खुर्सानी हालेर
टिमुर हालेर
टिमुर हालेर ट्याक्क आरु, फेरि यो आरुको कि पखालेर चट्ट बनाएर यो बोक्रा फालेर खायो भने स्वास्थ्यमा खासै असर गर्दैन भन्ने चलन छ क्या। यो जुस सुस खाइँदैन नि त होइन, यो ट्याक्क फाल्ने पखाल्ने अनि यो टक्क चाहिँ जुस सुस फालेर खाने। अनि यो आरुको भित्रको दाना पनि पखालेर फुटाएर खानुपर्छ।
खानु। ल
त्यसले गर्दाखेरि औषधि काम गर्छ।
एउटा मामा खान्छ,
ल यो सिँगै दिउ, ल ल
जे खान्थ्यो सिँगै हो।
सिँगै ल हेर्नु अब ट्याक्क नुन लगाएर होइन पाके खा।
यस्तै यस्तै दुई चारजना दिनको खान पाए त
अब अहिले भाइरल भएको नि टिकटकमा यस्तै यस्तै दुईवटा दाना लिची जस्तै दुई चार दाना आरु यस्तै खान पाए त हामी पनि फिरिन्थ्यो है भन्ने।
फिरिन्थ्यो होला। दुई चारजना
मिठो खाइजाऊ।
खाऊ फिर्छौ। यस्तै यस्तै दिनको चार पाँच दाना, चार पाँच दाना खाऊ, फिर्छौ तिमी।
टन्नै छ कि पनासेको है टिपेर ल्याएर
दिनको चार पाँच दाना, चार पाँच दाना खाने।
अब यो फुटाएर यो पनि फोरेर खानु छ। झ्याप्प यो पाकेको नि हेर्नु है, पाकेको चट्ट यसलाई सट्ट तासेर होइन त सर यो चक्कुले यसरी सरसरीमा तास्ने हो।
लु कान्छी।
गर्मी छ हेर्नुहोस्, असार मास। यो आरु पनि फेरि जेठे आरु, असारे आरु, साउने आरु भन्ने हुन्छ क्या। कोही चाहिँ फकफकी फुट्ने खाले हुन्छ। यो चाहिँ बढी पानी पर्दै गएपछि किरा पर्न थाल्छ, ट्याक्क घाम चर्क्यो होला यसरी काटेर यो चाहिँ भित्र रातो कम हुने खाले आरु हो क्या। प्रजाति अनुसार फरक फरक हुन्छ नि त। तपाईँहरूतिर नि आरु पाउँछ पाउँदैन? हामी त खाइँदैन आरु। अब यसलाई फुटाएर खानुपर्छ। अब यति दाना खाइछु मैले, हेर्नु गोटेटै। यो फुटाएर खानुपर्छ, यो भित्रको दाना पनि खाने भन्ने चलन छ क्या हाम्रो चाहिँ। ल हेर्नुहोस्, यो ड्याङ ड्याङ हान्ने अनि त्यहाँबाट ट्याक्क भित्र यस्तो दाना हुन्छ, यस्तो अलमन्ड जस्तो हुन्छ, अनि ढ्याङ ढ्याङ खाइहाल्ने हो त्यसलाई।
हजुर, साराले नि यस्तै खान्थ्यो। भोलि लैदियो है एउटा सारालाई,
हिजो मम्मीले साराको मम्मीलाई दिनुभएको थियो।
यो त
सारालाई
फुटाउनु कुरो अलिक ठुलो भएछ, पिठो भयो, अन्त गाह्रै भयो होला सायद।
भत्काइसक्यो क्या।
सग्लो सग्लो चाहिँ यस्तो चाहिँ आलमन्डको दाना जस्तो आउँछ। ऊ खाएपछि चाहिँ जति आरु खायो नि ल त, जति आरु खायो त्यति दाना यो यस्तो भित्रको दाना खाएपछि अनि यो चाहिँ स्वास्थ्यलाई असर गर्दैन, पेट दुख्दैन भन्छ। हुन पनि हो। हामी अब सानैदेखि आरु खाएर हुर्क्या, अब खासी फटाएर खान्छ हामी। बाटा डेढो मात्रै भेट्यो भने फटाएर खाइहाल्ने हो, अरूले खायो फाले पनि।